प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले नै सरकार नढल्ने दावी गरेका छन्। सरकारले ल्याएको बजेट र अहिलेको सरकारले गरेका काम कारवाही लगायतमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पोखेको असन्तुष्टि, रास्वपाका मन्त्रीहरूले सरकारलाई कर्मकाण्डी र पुरातन भन्दै राजीनामा गोजीमा राखेर हिँडेको जस्ता अभिव्यक्ति सार्वजनिक भएका बेला प्रचण्डले अहिलेको सत्ता समीकरणमा कुनै संकट नआउने दावी गरेका हुन्। सत्ता साझेदार एमाले र रास्वपाले प्रचण्डको नेतृत्वमाथि प्रश्न उठाउन थालेसँगै यो समीकरणमा दरार आएको अनुमान गरिएको छ। यसैबीच सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान गठबन्धन राम्रैसँग अघि बढ्ने बताएका हुन्। तपाईले उथलपुथल गर्ने बेला भएको त छैन नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले भने, भा छैन, यो जान्छ, राम्रैसँग जान्छ। बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने रुमरहरूमा कुनै सत्यता छैन। यस्तै उनले रास्वपाका नेताहरूले पहिचानका लागि आफ्नो खल्तीमा राजीनामा पत्र बोकेर हिँड्ने गरेको हुन सक्ने बताए। रास्वपाका नेताहरू त खल्तीमै राजीनामा बोकेर हिँडेका छौँ भन्नुहुन्छ नि भन्ने अर्को प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले त्यस्तो बताएका हुन्। रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्तै हौँ भनेर, त्यो चाहिँ उहाँहरूले आफ्नो पहिचानका लागि पनि भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन, प्रधानमन्त्री प्रचण्डले भने। साथै उनले सरकारका मन्त्रीहरूको 100 दिनको उपलब्धि राम्रै भएको पनि जिकिर गरे। 100 दिनको उपलब्धि राम्रै छ, सबैभन्दा ठूलो कुरा नीति, कार्यक्रम र बजेट जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ, राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ, प्रधानमन्त्री प्रचण्डले भने। त्यसको साथै अन्य सुशासन र सामाजिक न्याय समृद्धिको क्षेत्रमा पनि सकारात्मक पहलहरू अगाडि आएका छन्। यो सन्तोषजनक छ, तैपनि विगतमा भने जस्तै राष्ट्र र जनताको अपेक्षा अनुसार अझै गति लिन आवश्यक छ। शनिबार रास्वपा संसदीय दलका उपनेता तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राजीनामा गोजीमा बोकेर हिँडेको बताएका थिए। सञ्चारकर्मीहरूले त्यसैलाई आधार बनाएर प्रश्न गरेका हुन्। बजेटप्रति एमाले अध्यक्ष केपी शर्मा ओली पनि असन्तुष्ट हुनुहुन्छ, उथलपुथल गर्ने समय आएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रचण्डले भने, केपी ओलीले बजेटमा असन्तुष्टि जस्तो मात्र देखियो, साँच्चै गर्नुभएको छैन, उथलपुथल गर्ने बेला आएको छैन, यो राम्रैसँग जान्छ। साथै उनले आइजिपी परिवर्तन हुने कुरामा पनि सत्यता नभएको जानकारी दिए। मैले अस्तिको दिन मात्रै 3वटै आइजिपीलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईहरू ढुक्कसँग काम गर्नुस् भनेको छु, त्यही स्पिरिटमा उहाँहरू जानुहुन्छ, आइजिपी परिवर्तन हुँदैन, उनले भनेका छन्।